आमाकी पापिनी तीन अबोध छोरीलाई होटलमा नास्ता खाँदै गर भनिन् र सधैँका लागि छोडेर भागिन्। नानीहरूको रुवाबासीले सिङ्गो देशको मुटु चिरियो। होसियार, के यो स्वार्थी संसारमा एउटी आमा यतिसम्म निर्दयी हुन सक्छे जसले आफ्नै रगत र कोखबाट जन्मेका तीन सन्तानलाई बीच सडकमा अलपत्र छोडिदिए?
उफ, के के सुन्नुपर्छ साथी हो, यस्तो नि हुन्छ। आमा भनेको त एउटा पवित्र निस्वार्थ माया गर्ने मान्छे हो आमा बाबा भन्ने कुरा।
कोहलपुरकी पवित्रा सोनीले बजार घुम्न जाउँ भन्दै 5, 9 र 11 वर्षका आफ्ना तीन अबोध छोरीहरूलाई होटलमा पुर्याइन् र नास्ता खाँदै गर भनेर नानीहरूलाई झुक्क्याउँदै छोडेर सधैँका लागि बेपत्ता भइन्।
अझ बाउ बरु स्वार्थी होला, तर आमा स्वार्थयुक्त माया गर्दैनन् आमाले भन्ने भाष्यलाई यस्तो यस्तो नारीले चाहिँ के गर्छ त, धज्जी उडाउँछ क्या, धज्जी।
ती सानी नानीहरू मम्मी अहिले आउनुहुन्छ र घर लैजानुहुन्छ भनेर होटलमा बाटो कुरिरहे। तर ती पापिनी आमा त आफ्ना कलिला सन्तानको भविष्य अन्धकारमा पारेर अर्कैको झुम्दै फरार भइसकेकी थिइन्।
बिचरा त्यो अबोध बालिकाहरू सबभन्दा ठुलो 11 वर्ष, तिनटालाई बजार घुम्न जाऊँ भनेर होटलमा खाजा खुवाउँदै
यता बाबा इन्डियामा परिवारका लागि पसिना बगाउँदा उता आमा भने नानीहरूलाई बिचल्ली बनाएर प्रेमीसँग टाप कस्ने।
छोडेर हिँड्ने वैशालु नारी हो या त के भन्नुहुन्छ तपाईँहरूले चाहिँ?
यति साना नानीहरूको रुवाबासीले पवित्राको मुटु अलिकति पनि पापिन होला? आफ्नै तीन सन्तानलाई बीच बाटोमै बेवारिसी बनाउने यस्ती आमालाई तपाईँ 100मा कति नम्बर?
म त यस्तो आमा त कलङ्क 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 यस्तो नारी त। बरु योभन्दा बेटर त यस्तो तिनवटा बच्चालाई बिच सडकमा अलपत्र पार्नुभन्दा त बरु एउटा रसी किने बेटर हो। त्यसलाई पोही चाहियो होला अथवा त्यसको कुनै बाध्यता थियो होला, तर घरबाट किन उचालेर लिएर जाने? घरै छोडिदियो हुन्न? घरमा भए त कमसेकम आफन्त त हुन्छ नि। त्यो बिच सडक, बिच बजार, अन्जान बजारमा किन छोड्ने लगेर? आफ्नो कोखबाट जन्मेको बच्चा, 9-9 महिनासम्म तिम्रो कोखमा बसेको बच्चा र लाउँ लाउँ खाउँ खाउँ भन्ने भर्खरको एउटा बच्चा त केही नबुझ्ने बच्चा छ, सबभन्दा ठुलो भनेको 11 वर्ष। अनि तिमी कस्तो आमा? हुन त तिमी भठाउँसम्म त मेरो भिडियो पुग्दैन होला, नपुगे तापनि तिमीलाई न्याय र निसाफ गर्ने माथि हुनुहुन्छ, माथि हुनुहुन्छ। अब गड हुनुहुन्छ, गड होइन। अब फेरि एउटा मात्रै चिज भन्दाखेरि अरूले फेरि हामीलाई भन्ने होला, त्यो हुनाले माथि हुनुहुन्छ तिम्रो न्याय निसाफ गर्ने। तिमीलाई यो छोरीहरूको आँसु अवश्य लाग्नेछ। यस्तो अलपत्र अवस्थामा छोडेर हिँड्ने। तिमीले ठिक छ घरमै छोडिदिएको भएदेखि उसको बाबा हजुरबा हुन्थ्यो होला, हजुरआमा हुन्थ्यो होला, फुपू थियो होला, के को थियो होला, उनीहरूले हेर्थ्यो नि त। थुक्क आमा,